नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी आत्मबलमा अलिकति बहस गरौँ ल। आत्मसम्मान, आफूले आफूलाई सम्मान गर्ने, माया गर्ने, म कतिको लायकको छु सोच्ने। सामान्यतया अब मैले मलाई सम्मान, सामान्यतया मैले मलाई सम्मान गरेको छु कि छुइनँ, आफू योग्य छु भन्ने कुरामा जति छु योग्य छु त्यसमा गर्व गर्छ गर्दैन, आफ्नो गुणप्रति ऊ स्वीकार्य छ कि छैन, आफ्नो शक्तिप्रति ऊ अवेर छ कि छैन, म यतिको ठिक छ, यतिको भए मलाई पुग्छ चल्छ भन्ने छ कि छैन, आफ्नो मूल्यप्रति उसको भनाइ बुझाइ के छ, आफ्नो दृष्टिकोणप्रति उसले कसरी आफूले आफूलाई मिलाउँछ भन्ने विषयमा अलिकति जोडौँ है, किनभने हिजो हाम्रो त्यही अनुसारको बहसहरू केही टुङ्ग्याइयो, त्यसमा थोरै जोडिदिउँ। आत्मबल अथवा आत्मसम्मान बढी हुनेहरूले चाहिँ आफ्ना यिनै मूल्य मान्यताहरू, आफूप्रतिको दृष्टिकोणहरू, आफ्नो क्षमताहरू, आफ्नो गुणहरू जस्तो छ त्यतिलाई स्वीकार्छ, जस्तो छ त्यतिलाई बेस्ट नै देख्छ। ठिक छ, यति त हो त ममा भएको, योभन्दा बढी त छँदा नि छैन नि, योभन्दा बढी चाहिँदा नि चाहिएन नि भने जस्तो गर्छ है। अब आत्मसम्मान डाउन हुनेहरूले चाहिँ म योग्य छु झैँ उसलाई लाग्दैन, जति छ त्यतिलाई पनि अपुग देख्छ। अपुग त हल्का अब आफ्नो बेटरमेन्टको लागि अलिकति चाहियो पुगेन भन्नुसम्म त ठिक हो, तर म त कामै नलाग्ने जस्तो होइन, कन्फिडेन्स चाहिँ पुरै डाउन भयो जस्तो बुझ्छ। सेल्फ कन्फिडेन्समा उसको एफेक्ट परिरहेको हुन्छ। जस्तै आत्मबल हाई भएको व्यक्तिहरूको चाहिँ आफ्नो जे छ क्षमतामा चाहिँ त्यो उच्च सम्मानका साथ चाहिँ उसले आफूले आफूलाई त्यो आफ्नो क्षमतालाई स्वीकार दिन्छ है। सक्छु भन्ने जस्तो, म सक्छु ठिकै छ त, म किन नसक्ने हो र भन्छ, र नसक्ने म सक्दिनँ, कहाँ गर्न सक्छु त, म यतिमा त म क्षमतै छैन नि भने जस्तो हुन्छ। सक्नेले म मजाले ढुक्कले सक्छु झैँ लाग्छ, सक्दिनँ भन्ने के छ, म सक्दिनँ झैँ लाग्छ। तर यसको मतलब ला सक्छु कि सक्दिनँ कन्फ्युज पनि त्यति हुँदैन, भए पनि कन्फ्युज पनि हेल्दी तरिकाले कन्फ्युज हुन्छ। तर सक्ने के नसक्ने झैँ लाग्नु चाहिँ त्यसमा चाहिँ त्यो कन्फिडेन्समा एफेक्ट पऱ्यो भन्छ। अर्को महत्त्वपूर्ण लक्षणमा चाहिँ एक्सेप्टेन्समा पनि प्रब्लम हुन्छ क्या, मान्छे उसले स्वीकार्नै सक्दैन, आफूप्रति दयालु भाव देखाउन सक्दैन, रियालिटीमा बहस गर्न सक्दैन है। आफूमा कमजोरी भए पनि ममा कमजोरी छ भन्नै सक्दैन कि मेरो कमजोरी भएको कुराले उनीहरूले मलाई नकार्छन् कि मलाई स्वीकार्दैनन् कि भन्ने कुरालाई अझै गाह्रो बनाइन्छ। म पर्फेक्ट छुइनँ होला, म छुइनँ नै भने जस्तो गर्छ। आत्मसम्मान आत्मबल हाई भएकोहरूले चाहिँ होइन पर्फेक्ट नभए के भयो त, म यो कुरालाई सुधार्न सकिहाल्छु नि, किन नसक्ने, म त्यो स्किलहरू बढाउँछु, के भयो त, ममा कमजोरी हुनु पाइहाल्छ नि त, न सामान्य कुरा हो भनेर बुझिदिन्छ। अर्को महत्त्वपूर्ण फिचरमा चाहिँ रेस्पेक्ट चाहिँ आफूले आफूलाई आत्मसम्मान आत्मबल हाई हुनेहरूको चाहिँ उसले आफूले आफूलाई रेस्पेक्ट गर्छ, माया गर्छ होइन, ठिक छ के भयो त, आदर गर्छ आफूलाई, आफूलाई चाहिँ ठिक मलाई प्रेम गर्छ क्या उसले, अनि अरूले नि मलाई माया गर्छन् भन्ने सोध्छ उसले। अर्को चाहिँ वर्थ छ नि, सेन्स अफ वर्थ, म चाहिँ मूल्यवान मान्छे हुँ, ठिकै छ त, म मूल्यवान मान्छे हुँ, मेरो कसैको लागि भयो भने भएन भने मेरो फ्यामिलीको लागि म मूल्यवान हुँ सोध्छ क्या, त्यही पनि अरूलाई म मूल्यवान छु त, के कहाँमा मेरो समस्या आएर म योगदान दिन सकिराखेको छु जिन्दगीलाई, परिवारलाई, साथीलाई, आफन्तलाई, टोललाई, छिमेकीलाई सकेको then दिएको छु त, जति छ त्यति दिएको छु, पैसा छ भने पैसा दिएको छु, यसो चन्दा सन्दा, सिप छ भने सिप दिएको छु, काम छ भने काम दिएको छु, केही सिप लागेन भने आवाज भए पनि दिएको छु, दिएको छु त भन्ने हुन्छ भने कम आत्मबल हुनेहरूले चाहिँ दे पनि ला मलाई के बुझ्लान्, दिएकै छैन भन्ने सोच्लान् कि दे पनि पुगेन भन्ने बुझ्छन् कि के होला भने जस्तो हुन्छ। अनि आत्मसम्मान हाई हुनेहरूको चाहिँ इमोसन चाहिँ अनस्टेबल हुँदैन, भनेपछि इमोसन चाहिँ जस्तो इमोसन फिल गर्नुपर्ने त्यस्तै फिल गर्छ। ठिक छ, आफ्नो भावना डर लागेको ठाउँमा डराउँछ, पछुताउने ठाउँमा पछुताउँछ, रिस गर्ने ठाउँमा रिस उठ्छ होइन। अब सेल्फ स्टिम डाउन हुनेहरूको चाहिँ ठिकै उल्टो भइदिन्छ यसको, बुझ्ने, ठ्याक्कै उल्टो भइदिन्छ यसको। नरिस उठ्ने ठाउँमा रिसाइन्छ, निराश हुने ठाउँमा निराश भइदिन्छ, असफल भएको छैन असफल भएको छैन असफल मानिदिन्छ, स्वीकारेका छन् सबैले अस्वीकृतिमा परेको भन्ने ठानिदिन्छ होइन। जहाँ चाहिँ पछुताउनु हुन्न, जुन कुरामा चाहिँ उसले पछुताउनै हुँदैन त्यो कुरामा पछुताइदिन्छ, जुन कुरामा नडराउनु पर्ने कुरामा डर लाग्दिन्छ, त्यस्तो भइदिन्छ। आत्मबल चाहिँ डिफेक्ट आएपछि यो इमोसन पनि अनस्टेबल भइदिन्छ। अनि सेल्फ आइडेन्टिटी क्लियर हुन्छ आत्मबल हुनेहरूको, आत्मबल राम्रो हुनेहरूको। ठिक छ, मेरो क्षमता पनि मलाई ठिक छ, मेरो रूप पनि ठिक छ, अनुहार जिउ डाल सब ठिक छ, मेरो क्षमता ठिक छ, व्यक्तित्व ठिक छ, सम्मान गर्न लायकै छु, यस्तै त छ भन्ने हुन्छ है। म विशेषै छु, अब थोरैमा छु होला, छोरा छु र चाहिँ छु भन्ने हुन्छ। आत्मबल राम्रो हुनेहरूको। अब कम आत्मबल हुनेहरूको त उसको अनुहार ठिक छ र पनि उसलाई बडी डिस्मर्फिक भइदिए जस्तो हुन्छ, अनुहारै मन पर्दैन। उसको क्षमता ठिक छ, अर्काले देख्दा ठिक छ भन्दा पनि उसले आफ्नो क्षमता चित्त बुझ्दैन, गुणहरू चित्त बुझ्दैन, बानी व्यवहार चित्त बुझ्दैन। आत्मबल हाई हुनेले अरूको प्रतिको इमेज आइडेन्टिटी पनि क्लियर देख्छ, यसमा यो कमजोरी रहेछ, ठिकै छ, म यसको यो कमजोरीलाई म स्वीकारिदिन्छु, यो कमजोरी म मिलाउँछु, यसको कमजोरी अरूप्रतिको आइडेन्टिटी पनि उसले आफ्नो आफ्नो नजरिया क्लियर पारिदिन्छ। यसको यो ठिक छ, ठिक छ, केही छैन, यसको यति बानी चाहिँ म अलिक स्वीकार्दिनँ, ठिक छ, यो कुरामा म नस्वीकार्ने नि, अरू बानी ठिक छ नि त भनिदिन्छ। होइन, आत्मबल कमजोर हुनेहरूले त्यही कुरालाई चाहिँ डिस्टर्ब हुने तरिकाले, आफूलाई आपत पार्ने तरिकाले लिइदिन्छ। अर्को महत्त्वपूर्ण लक्षण भनेको ऊ दृढ, सेल्फ स्टिम हाई हुनेहरूको दृढता ठिक छ, दृढ छ उसमा, आफ्नो विचारहरूप्रति दृढ छ, आफ्नो कामप्रति। अनि फेरि त्यसमा अर्को फिचर भने फ्लेक्सिबिलिटी पनि छ, एउटा दृढता पनि छ आवश्यकता अनुसार, अनि लचकता पनि छ होइन। कहाँनिर अलिकति आफू लचिलोपन हुन्छ नि, कहाँसम्म चाहिँ कति मैले गर्ने, कतिमा शक्ति छ, कति छैन ममा, कति कठिन छ कति छैन, कहाँ म लचक हुने, कहाँ अलिक कठोर हुने भन्ने कुरा उसले त्यसको लचकता मिलाउन सक्छ। अनि आत्मबल हाई हुनेहरूको चाहिँ स्वतन्त्रता पनि आवश्यकता अनुसारको स्वतन्त्रता, म यो कुरामा स्वतन्त्र छु, यो कुरामा बाँधिनुपर्छ भनेर डायलेक्टिकल तरिकाले आफूलाई अगाडि लान्छ। यति कुरामा चाहिँ म स्वतन्त्र छुइनँ, यो चाहिँ म परिवार अनुसार जानुपर्छ, यति कुरामा चाहिँ म साथी अनुसार जानुपर्छ, यति कुरामा अनुसार म स्वतन्त्र हुनुपर्छ है, यति कुरा चाहिँ म बोल्न पाउनुपर्छ, बोल्छु, यी कुरा बोल्न मिल्दैन बोल्दिनँ, यी कुरा इच्छा राख्छु म ठिक छ, यति कुरा म इच्छा राख्नु हुँदैन भनेर आफ्नो स्वतन्त्रतालाई पनि ब्यालेन्समा लाने काम गर्छ सेल्फ स्टिम हाई हुनेहरूले। अर्को जिम्मेवारीपन पनि, सेल्फ स्टिम हाई हुनेहरूको जिम्मेवार, आफूले पाएको जिम्मेवार पुरा गरेर छोड्छ। असफल भए पनि दोष मिलाएर दिन्छ, अलिअलि आफूलाई दोष दिन्छ, अलिअलि परिस्थितिलाई दोष दिन्छ, अरूलाई दोष दिन्छ। रिएट्रिब्युसन भन्छ, पुनः पुनः दोष लाउन सिक्छ क्या उसले। एकचोटि दोष लाउँदा अरूलाई ब्लेम लाउँदा नि गर्दैन, अनि दोष लाउनेको हकमा आफ्नो हुन्छ नि हरेक कुरालाई पर्सनलाइज पनि गर्दैन। कसलाई कति दोष लाउनु पर्ने उसले जाने, भनेको दोष मतलब यो समस्याको पछाडि कति जिम्मेवार छन् भन्ने कुरा उसले मिलाउन सक्छ, गल्तीबाट सिक्छ, सुधार्छ होइन, आफ्नो आफ्नो उसबाट भाग्दैन। कम आत्मबल हुनेहरू चाहिँ बानाबाजी बढी गर्ने हुने हुन्छ, त्यो बाना आइहाल्छ क्या, उसको कारणले त्यसको कारणले, ब्लेमिङ अदर्स भन्छ क्या, अरूलाई ब्लेम लाउने त्यस्तो हुन्छ। अब सोसल्ली आइसोलेट हुन्छ आत्मबल कम हुनेहरू, अनि आत्मबल हाई हुनेहरू चाहिँ सोसल्ली एकदम कन्फिडेन्स बढ्छ, समाजसँग, वातावरणसँग, माहौलसँग, उनीहरूसँग नयाँ मानिसहरूसँग मजाले घोलमिल हुने, एडजस्ट हुने, मिलाउने गर्न सक्छ। आफूले आफूलाई बोल्न सिकाउँछ, आफूले आफूलाई डर पनि, यो ठाउँमा डराउनुपर्छ सोसल्ली, यो ठाउँमा डराउनु हुन्न, यो कुरामा मैले अलिकति मिलाउनुपर्छ, यति कुरा मैले रिजर्भ बस्नुपर्छ, यति चाहिँ बोल्ने भनेर उसले मिलाई मिलाई मिलाउन सक्छ, बुझ्ने। अनि सेल्फ स्टिम हाई हुनेहरूले आफूले आफूलाई बहुत माया गर्छन्, प्रशंसा भन्दा नि माया गर्छन्, प्रेरणा भित्रबाट प्रेरित हुन्छन् है, प्रयास गर्न एकदम। सेल्फ स्टिम हाई हुनेहरूको सबभन्दा राम्रो पक्ष अर्को भनेको प्रयास गर्छन्, निरन्तर प्रयास गर्छन्, छोड्दैनन्। अनि सेल्फ स्टिम हाई हुनेले चाहिँ सक्दिनँ भन्ने केसमा छोडिदिन्छन्, म सक्दैन, जति प्रयास गर्ने यो म सक्नेवाला छुइनँ भनेर छोड्न पनि सिक्छन्। उनीहरू उसले लिन पनि सिक्छ, ग्रहण गर्न पनि, त्याग्न पनि सिक्छ। भनेपछि सेल्फ स्टिम लो हुनेहरू चाहिँ के हुन्छ त, त्यो छोड्न पनि नसक्ने, अँगाल्न पनि नसक्ने भन्ने हुन्छ। त्यही भएको कारणले एडजस्टमेन्ट प्रब्लम बढी हुन्छ सेल्फ स्टिम डाउन हुनेहरूलाई, एडजस्ट हुन नसक्ने, किन त्यो त न टोक्नु न बोक्नु भन्ने हुन्छ, फेर्नु न फर्काउनु हुन्छ है, निल्नु न ओकल्नु हुन्छ। अथवा सेल्फ स्टिम हाई हुनेहरू चाहिँ निल्ने भए निल्ने, ओकल्ने भए ओकल्ने भने जस्तो हुन्छ, थुक्ने भए थुक्ने यो कुरा, निल्ने भए निल्ने, लिने भए निल्ने, नलिने भए नलिने भन्ने हुन्छ, त्यो हुन्छ। त्यो कुरा ध्यान दिने। अनि सेल्फ स्टिम हाई हुनेको राम्रो महत्त्वपूर्ण अर्को पक्ष भने रियलिस्टिकमा बहस गर्न सिक्छ।
जे हो त्यही, अतिवादी नै हुँदैन, जे होइन त्यो होइन, जे हो त्यो पर्फेक्टली आफूले आफूलाई मिलाउँछ र गर्व गर्छ। म यो मान्दिनँ त चाहिँदैन त चाहिँदैन, सम्भव छैन मेरो लागि यो हुन सक्दैन भने मैले जति टाउको फुटाइ नै हुँदैन त म किन चाहियो, चाहिँदैन। उसले छोड्न पनि सिक्छ। चाहिन्छ भनेपछि चाहिन्छ, त्यो सक्छ, यसो एनालाइसिस गरेर सक्छ, यसबाट सक्छ, उसले लिएरै छोड्छ, बुझ्ने। अनि सेल्फ इस्टिम हाई हुनेको इन्टरपर्सनल रिलेसनसिप पर्फेक्ट हुन्छ, राम्रो हुन्छ, साथीसँग, आफूसँग, नातासँग, घरकासँग, परिवारकासँग, होइन, गुरुहरूसँग, चेलाहरूसँग सबै राम्रो सम्बन्ध। जसलाई कहाँ कसलाई कति इज्जत गर्नुपर्ने, कसलाई कति माया गर्नुपर्ने, कसलाई कति साथ दिनुपर्ने, कसलाई कति दिँदै नहुनुपर्ने, कसलाई ठिक छ यो मान्छे मेरो लागि जरुरी छैन भनेपछि एकदम डिस्टेन्स मेन्टेन गरेर साथी बनाउँछ, रिजेक्ट पनि गर्दैन, एक्सेप्ट पनि गर्दैन, पूर्ण रूपमा स्वीकार के भन्छ रिजेक्ट पनि गर्दैन, पूर्ण रूपमा स्वीकार्दैन पनि। त्यस्ता व्यक्तिहरूलाई कति सम्मान गर्नुपर्ने, कति विश्वास गर्नुपर्ने, कति विश्वास नगर्नुपर्ने, है, कस्तो टक्सिक रिलेसन हो, त्यसले मलाई कुन व्यवहार गर्नु खोज्छ भनेपछि सम्बन्ध चाहिँ हेल्दी तरिकाले आफ्नो विकास गर्छ सेल्फ इस्टिम हाई हुनेहरूले। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ ग्रोथ म्याचुरिटी हुने, परिपक्वतामा पर्फेक्ट हुन्छ, वृद्धि विकासमा उसलाई सबै जानेको हुन्छ, बुझेको हुन्छ, होइन। आफ्नो बिगारिएको छ भने सिकाइबाट, सुधारबाट, होइन, लर्निङ भन्छ नि, लर्निङबाट मजाले सिक्छ। सेल्फ इस्टिम हाई हुनेहरूको पर्सनालिटी पर्फेक्ट हुन्छ, राम्रो व्यक्तित्व हुन्छ, आफ्नो स्वभाव, आफ्नो ट्रेडहरू, आफ्नो गुणहरू, आफ्नो क्यारेक्टरिस्टिक्सहरू एकदम परिस्थिति र समयअनुसार घुलमिल हुने खाले, एडाप्टिभ हुन्छ क्या, भनेको टिक्ने खाले हुन्छ। भने सेल्फ इस्टिम डाउन हुनेको चाहिँ टिक्ने भन्दा पनि बेमेल हुने खाले हुन्छ, माल एडिक्टिभ प्रकारको बेमेल, बढी त्यो विषयप्रति एडजस्ट हुन नसक्ने खाले हुन्छ, बुझ्ने। त्यस कारणले जिम्मेवारीपन, आत्म एक्सेप्टेन्स र सेल्फ इस्टिम पर्फेक्ट भयो भने चाहिँ हेल्दी बिहेभियरतर्फ लाग्छ भने कम्पेयर गर्ने, असुरक्षित महसुस गर्ने आफूले आफूलाई र सन्तुलित हुन नसक्ने हो भने चाहिँ सेल्फ इस्टिम डाउन हुन्छ। यो कुरामा बुझ्ने। त्यो सेल्फ इस्टिमको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो रियालिटी आफूले एक्सेप्ट गर्छ कि गर्दैन, आफ्नो कमजोरीहरू डेभलप गर्छ कि गर्दैन, आफ्नो घटना परिघटनाहरूले कतिको एफेक्ट पर्यो भन्ने हुन्छ। किनभने सेल्फ इस्टिम र मेन्टल डिसअर्डरको सम्बन्ध छ क्या, विविध धेरै रिसर्चहरूले देखाउँछ, नेपालमा भएको विभिन्न रिसर्चहरूले पनि यो देखाउँछ। काठमाडौँमा टिचिङ हस्पिटलले एउटा गरेको रिसर्चले चाहिँ यो साइकेट्रिस्ट पेसेन्टमा गरेको रिसर्चमा 54.4%हरू चाहिँ सेल्फ इस्टिम डाउन भएकै कारणले चाहिँ त्यो सेल्फ स्टिगमाहरू बढेको, आफूलाई कलङ्कितको रूपमा हेर्ने भनेको रिसर्चहरू गरेको छन् या महर्जन लगायतका साथीहरूले है। यो एउटा यो डेटा मैले भेटेको थिएँ, बुझ्ने। सोसल मिडियाको विषयमा अर्को डेटा भेटेको थिएँ मैले। यसले यसमा चाहिँ सोसल मिडिया र आत्मसम्मानको सम्बन्धमा चाहिँ सोसल मिडिया बढी चलाउनेहरूको सेल्फ इस्टिम डाउन भएको भनेको पाइएको छ। हेर्नु न, ए अब म यो त्यो कुरा जान्ने बुझ्ने बुझ्ने। सेल्फ इस्टिम डाउन भनेपछि सोसल फोबियाहरू बढी हुन्छ, सेल्फ इस्टिम डाउनहरूलाई डिप्रेसन हुने सम्भावना बढी हुन्छ, सेल्फ इस्टिम डाउनहरूलाई सोसल के भन्छ जनरलाइज एन्जाइटी बढी हुनसक्छ, सेल्फ इस्टिम डाउनहरूलाई बोर्डरलाइन पर्सनालिटी बढी हुन्छ, एन्टी सोसल पर्सनालिटी पनि सेल्फ इस्टिम डाउनकै लक्षण हो भनेर भनिएको छ। सेल्फ इस्टिम डाउन हुँदा अरू मानसिक ओभर थिङ्किङ सम्बन्धी समस्या, मानसिक समस्या नभए पनि अरू समस्याहरू, व्यवहारिक समस्याहरू बढी भएको देखिया छ है। त्यो कुरा बुझ्ने। जिएडीमा पनि प्यानिकले पनि सोसल सेल्फ इस्टिम डाउन हो कि भन्ने हुन्छ। ओसिडीमा पनि देखिया छ, कम्पल्सन नगरिकन चित्तै नबुझ्ने, किनभने आत्मबलै घट्या हुन्छ। त्यो कुरा ध्यान दिनु। अब सेल्फ इस्टिम त हाई नबनाइ त हुँदैन, नभए नर्मल सेल्फ इस्टिम त चाहिन्छ। यसको लागि त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो नेगेटिभ त त्यो डिस्टर्सनहरू बन्द गर्ने कि नेगेटिभ तरिकाले जुन सोचिन्छ नि, कग्निटिभ डिस्टर्सन भन्छ, त्यो डिस्टर्सनहरूलाई पुरै मिलाउन ट्राई गर्ने। किन यो त भएन मलाई, यो यसरी त कहाँ सोच्न हुन्छ त मैले, होइन। जस्तो क्याटास्ट्रोफाइजिङ सेल्फ इस्टिमकै डाउन भएकै आधार हो, हरेक कुरालाई वर्समा देख्ने, ब्लेमिङ अदर्स, अरूलाई आरोप लगाउने पनि सेल्फ इस्टिम डाउन भएको कारणले हो। पर्सनलाइजिङ, हरेक कुरालाई व्यक्तिगत रूपमा लिने पनि सेल्फ इस्टिम डाउन भएको अर्को उदाहरण हो। सेल्फ इस्टिम डाउन हुँदा पर्सनालिटीमा एफेक्ट गर्छ, आफ्नो स्वभावमै बदलिदिन्छ। सेल्फ स्टिम डाउन हुनेले होइन सम्बन्धमा भइरहेको अघि मैले भनेको ठाउँमा एफेक्ट गर्छ, बुझ्ने। सेल्फ स्टिम डाउनहरूले चाहिँ बढी पर्फेक्ट हुन, पूर्ण हुन खोज्छ, त्योबाट मुक्त पूर्ण हुनु पर्दैन म भन्नुपर्छ। आशा पनि एकदम हेल्दी तरिकाले गर्ने, कसो आशा गर्ने कसो नगर्ने, कति गर्ने कति नगर्ने हुन्छ। सेल्फ स्टिम डाउन हुने आशा पनि बढिरहेको छ, निराशा पनि बढिरहेको छ, त्यो त हुँदैन त। आशा राख्ने ठाउँमा निराशा राख्ने, निराशा राख्ने ठाउँमा आशा राख्ने होइन। त्यो त माहौल, परिस्थिति र व्यक्तिहरू आफू अनुसारको आशा पनि मोडिफाई गर्न ट्राई गर्नुपर्छ। आशा मोडिफाई गर्ने चिज हो। राख्ने हकमा पुरै आशा राखेर पुरै तोम शरणम नराशामा त कहिल्यै चाहिँदैन भनेर व्यवहार गरे हुन्छ। त्यो सेल्फ स्टिम मिलाउनु पर्ने सेल्फ स्टिमले हो, आत्मबलले, आत्मसम्मानले हो भएको। सेल्फ स्टिम आयो भने त आशा पनि मिलाई मिलाई राख्छ, मिलाई मिलाई व्यवहार गर्छ, मिलाई मिलाई उसबाट लिन्छ, मिलाई मिलाई दिन्छ, बुझ्ने। सेल्फ टक राम्रो गर्छ सेल्फ स्टिम भनेर। धेरै धेरै त्यो नेगेटिभ पनि लिँदैन, अति पोजिटिभ पनि गर्दैन। ट्राई गर्दैछु, मिल्दैछ, हुँदैछ, यस्तै त हो, स्वीकार्छु, सहन्छु, योग्य त छु त, भइरहेको छ त, सुधार भइरहेछ, भइ पनि त हुन्छ नि त सुधार। फेरि सुधार नहुने कहाँ भए त नि, सुधार भइरहेछ मान्छेको सबैको प्रायको। तर सेल्फ स्टिम डाउन हुने बित्तिकै त्यो कुरा चाहिँ सुधार भएको नै देख्दैन। आफ्नो सफलताको पहिचान गर्न सक्छ, सिक्छ उसले। आफ्नो योग्यताहरू कम छ भने बढाउँछ सेल्फ स्टिम हाई हुनेहरू। ए यो कुरामा जान्दो रहन्छु, बढाउँछु म भनिन्छ है। सेल्फ स्टिम डाउन हुनेहरू प्रायः नेगेटिभ सोच्ने बढी हुन्छ, अत्याधिक नेगेटिभ, अटोमेटिकल्ली नेगेटिभ बनाउँछ उसले पछि। हुन त बिलिभमा एफेक्ट गर्छ सेल्फ स्टिम डाउन हुनेहरू। विश्वासै हेल्दी तरिकाले विश्वास गर्न सक्दैन। विश्वासका विश्वास, किनभने विश्वास त हाम्रो सबभन्दा महत्त्वपूर्ण आधार हो। सेल्फ स्टिम त हाम्रो विश्वास हो नि त, विश्वासको आधार हो नि त। त्यो आत्मबलले त विश्वास सबै यो एक अर्सँग ओभरल्याप हुन्छ। मैले जे जे भनेको छु कन्टेन्टहरू कहाँ एक टक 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 आउने होइन, झाप जुप आउने र कहाँ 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 कसरी असर पार्ने भन्ने हुन्छ सेल्फ स्टिमको विषय है। सेल्फ स्टिम एक्लैले बढाउने चिज पनि होइन, त्यो परिवार, समाज, समुदायसँग सम्बन्धित भएर बस्ने कल्चरसँग, आफ्नो संस्कृति सेल्फ स्टिम बढाउने आधार हुन्। आफ्नो भ्यालुजहरू, नर्म्सहरू, कस्टमहरू सेल्फ स्टिम बढाउने आधार हुन्छ। सेल्फ स्टिमले यति महत्त्वपूर्ण डिल गर्न सिकाउँछ कि आफूलाई, जस्तो सेल्फ स्टिम हाई हुनेहरू असफलता, पीडा, गाह्रो अवस्थामा पनि आफूलाई मिलाउन सक्छन्, सम्हाल्न सक्छन्, डिल गर्न सक्छन्। आफ्नो होइन बर्बादी हुन्छ नि, ध्वस्त भएको छ कुनै अवस्था भने, क्याटास्ट्रोफिक अवस्था हुन्छ नि, बर्बाद भएको, साँच्चीकै बर्बाद भएको अवस्थामा पनि सहन सक्छन्, मिलाउन क्या, डिल गर्न, स्वीकार्न, माफ दिन। सेल्फ स्टिम डाउन हुनेहरू अलिकति मात्रै डिफेक्ट आओस् जिन्दगीमा पुरै के के नहुने नहुने व्यवहारहरू गर्छन्। सेल्फ स्टिम हाई हुनेहरू सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के, एक्सपिरियन्सबाट सिक्छन्। विशेष गरी के इन्टेलिजेन्स फ्याक्टर भन्छ, बुद्धि, अनुभवबाट ज्ञान लिन्छन्। त्यो हुन्छ नि, त्यो एब्स्ट्र्याक्ट कुराहरूबाट उसले क्लुहरूबाट थाहा पाउँछन् कि यो के हुन खोज्दैछ, के हुन सक्छ। सेल्फ स्टिम डाउनहरूले क्लु नै बुझ्दैनन्, बुझ्नै सक्दैनन् त्यो के भन्न खोज्या हो, के होइन भन्ने हुन्छ। सफल हुनु असफल हुनु सेल्फ स्टिममा हाई हुनेहरूको लागि महत्त्वपूर्ण कुरै होइन। जिन्दगी मजासँग लुटिरहेको छु कि छुइनँ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यो सफल असफल त त्यो सेल्फ स्टिम हाई हुँदा त्यतिकै आइहाल्छ नि। सफलता त के, सफलता भनेको चाहिँ त्यो हुने नहुने होइन क्या, त्यो एउटा प्रोसेस हो, प्रक्रिया हो। सेल्फ स्टिम हाई हुनेहरू मिलिहाल्छ, असफल हुँदा नि केही फरक पर्दैन, सफल हुँदा नि त्यति बढी मात्तिने भन्ने नै हुँदैन, ठिकै छ हुन्छ। डाउन हुनेहरू अलिकति सफल हुने बित्तिकै आमा धेरै खुसी भइदिने, अलिकति असफल हुने बित्तिकै आमा अत्याधिक तडपिदिने भन्ने छ, त्यो हुन्छ। त्यो कुरा आफूले ध्यान दिने, आफूले मेरो सेल्फ स्टिम हाई छ कि छैन भन्ने टेस्ट हुन्छ, सेल्फ स्टिम टेस्ट हुन्छ, परीक्षण हुन्छ, सेल्फ स्टिमको परीक्षण हुन्छ। यो शारीरिक परीक्षण जस्तै मानसिक यस्तो पक्ष पनि परीक्षण हुन्छ, बुझ्ने, त्यो कुरा ध्यान दिने। सेल्फ स्टिम हाम्रो लागि जीवनभरिको कुरा हो। सेल्फ स्टिम समयअनुसार मोडिफाई गर्दै जानुपर्छ। युवा, किशोर किशोरी, युवा, अधवैँसे हुँदा हुँदै बुढेसकालसम्म छुट्टा छुट्टै सेल्फ स्टिमहरूको फिचरहरू हुन्छ, बुझ्ने। त्यसकारण कतिखेर आफ्नो सेल्फ स्टिम डाउन भएको छ त्यो कुरा पत्ता लगाउने, मेरो सेल्फ स्टिम कस्तो छ भन्ने पत्ता लगाउने। नर्मल्ली एन्जाइटी अथवा डिप्रेस छ, अरू अन्य समस्या छ भने सेल्फ स्टिम लो भएको हुन सक्ने सम्भावना बढी हुन्छ, बुझ्ने। सेल्फ स्टिम भन्ने बित्तिकै आत्मसम्मान, आत्मबल, आत्मप्रेम, आफूप्रतिको ठिक छ। फेरि सेल्फ इस्टिम हाईको हकमा फेरि मेनिक एपिसोडलाई चाहिँ सेल्फ इस्टिम हाई राम्रो भएको मानिँदैन। त्यो मेनिक हो, पुरै उधोमै आफूलाई भगवानै जस्तो सोच्ने, आफूलाई संसारै जित्छु जस्तो सोच्ने मेनिक एपिसोड भनेपछि बाइपोलरको एउटा फिचर हो है, त्यो डिप्रेसनको ठ्याक्कै उल्टो फिचर है। फेरि सेल्फ इस्टिम हाईको हकमा पुरै खर्च गरेर उधुम निकालिदिन्छ, फ्लाइट अफ आइडियाज हुन्छ, पुरै सोचै सोच उता आइदर मेरो सेल्फ इस्टिम हाई भयो र पुरै आजै देशै चलाउँछु जस्तो, राष्ट्रपति हुन्छ जस्तो है, संसार मेरो हकमा हातमा जस्तो, भगवानै हो जस्तो भइदिन्छ। त्यो सेल्फ इस्टिम हाई भन्दैन, त्यसलाई मेनिक भन्छ। फेरि त्यहाँ झुक्किन पाइँदैन। सेल्फ इस्टिम हाई र मेनिया भनेको फरक एपिसोडहरू, के अरे फरक फिचर हो, त्यो कुरा ध्यान दिनु। बाइपोलरको हकमा मेनिक एपिसोडहरू बढी हुन्छ, बुझ्ने, त्यो कुरा बुझ्ने। फेरि सेल्फ इस्टिम हाईको नाममा मेनिक भयो भने चाहिँ फेरि त्यो कन्डिसनमा कसै कसैको त्यसैले डिफेक्ट गर्न सक्छ। तर नर्मल्ली सेल्फ इस्टिम त्यो थाहा हुन्छ मान्छेले, मेनिया हो कि सेल्फ इस्टिम राम्रो भएको भन्ने थाहा हुन्छ नर्मल्ली। सेल्फ मेनिया भनेपछि त अनहेल्दी नै हुन्छ हरेक बिहेभियर, उसको गर्ने आइडियाहरू, कन्सेप्टहरू, खर्च त्यस्तै गर्ने, योनिक हुने, एकदम एकदम धेरै लगानी गर्ने, अत्याधिक लगानी गरेर पैसा डुबाएको डुबाइ गर्ने, इरिटेट हुने, सानो सानो कुरामा धेरै चासो दिने दिमागले, कस्तो निन्द्रामा निन्द्रै चाहिँदैन उसलाई, 2-3 घन्टा सुतेपछि उसलाई निन्द्रा सँग पुगे जस्तो हुन्छ। आफूलाई यस्तो खत्रै मान्छे ग्रान्डियोस भन्छ क्या, भव्य हुँ जस्तो लाग्छ, त्यो चाहिँ फेरि मेनिक एपिसोड हो भने सेल्फ इस्टिम अलिक फरक चिज हो, त्यो कुरा बुझ्न ट्राई गर्नु। मेनिक चिज आफूलाई मेनिक मान्दैन नि त, त्यो भएर मैले अहिले बुझाएको, बुझ्नु। कसै कसैलाई सामाजिक तथा आर्थिक स्थिति पनि सेल्फ इस्टिमको एउटा सानो तर महत्त्वपूर्ण सम्बन्ध चाहिँ पाइन्छ है। आर्थिक अवस्था अनि अलिक कमजोर छ, अलिक गाह्रो छ भने सेल्फ इस्टिम घटेको छ भनेर चाहिँ यो रिसर्च पनि भएको छ। यो चाहिँ तपाईँले त्यो रिसर्चको त्यो फाइन्डिङहरू हेर्नु छ भने मलाई त्यो रिसर्च आर्टिकलहरू मैले कता कता पोस्ट गर्दै हुन्छ, अथवा तपाईँहरू कोही रिसर्च पढ्ने इच्छाहरूले चाहिँ आफै खोज्नु न, तपाईँले सेल्फ इस्टिम र सामाजिक आर्थिक स्थिति, सोसियो इकोनोमिक स्ट्याटस र सेल्फ इस्टिमको सम्बन्ध कुन त्यो मेटा एनालाइसिस गरे हुन्छ, त्यस कुनले कसरी भूमिका खेल्छ भन्ने कुरा तपाईँले आफै खोज्दा नि हुन्छ, त्यो कुरा बुझ्ने। त्यस कारणले सेल्फ इस्टिम एउटा महत्त्वपूर्ण फिचर हो। आत्मबल भनेको यति महत्त्वपूर्ण हो कि तपाईँ हामीले आत्मबलमा काम गर्नुपर्छ। आत्मबल यो कस्तो छ भन्ने कुरा पहिले पत्ता लगाउनुपर्छ। आत्मबल भनेको सिक्ने, के भन्छ, बुझ्ने कुरा हो, थाहा पाउने कुरा हो, टेस्ट गर्ने कुरा हो। आत्मबलले त अनिखेर त्यो ठुलै एफेक्ट ल्याउँछ, त्यो कुरा ध्यान दिने। त्यही भएर सेल्फ इस्टिम टेस्ट गर्ने हो भने मलाई सेल्फ इस्टिम टेस्ट भनेर तपाईँहरूले मलाई जोड्नु है त। त्यस चाहिँ 9851177320 मलाई सेल्फ इस्टिम टेस्ट भन्ने हुन्छ। तपाईँ आफै सेल्फ टेस्ट पनि गर्ने छ, गुगलतिर तपाईँले खोज्दा नि हुन्छ। सेल्फ इस्टिम परीक्षण गर्न मिल्छ, त्यो कुरा ध्यान दिने। अब सेल्फ इस्टिम बढाउनलाई भूमिका खेल्ने भनेको चाहिँ पहिला त टेस्ट नै गर्ने हो, मेरो सेल्फ इस्टिम कस्तो छ। सेल्फ इस्टिम आत्मसम्मान, आत्मबल, आत्ममाया, प्रेम, आत्म हुन्छ नि लभ, म कतिको माया गर्छु, म जन्मिएको कतिको सार्थक छ, म कतिको महत्त्वपूर्ण छ, म कतिको अरूको भरमा पर्नुपर्छ या आवश्यकता अनुसार पर्नुपर्छ कि होइन अनावश्यक रूपमा नि पर्नुपर्छ, म खुसी हुन कतिको अरू चाहिन्छ, अब आवश्यकता अनुसार चाहिन्छ कि होइन जतिखेर चाहिन्छ होइन, मलाई यो एक्जिस्टेन्स भन्छ, म यो धरतीमा आएको कुरामा मजा लुटिरहेको छ कि थेत्तेरिकी बेकामै बेलामा जन्मिन्छु भने जस्तो के भएको छ। यी सब सेल्फ इस्टिमका खेलाहरू हुन्। सेल्फ इस्टिम कस्तो छ भन्ने हुन्छ। सेल्फ इस्टिम डाउन भयो भने चाहिँ धेरै कुरामा एफेक्ट पर्छ, त्यो कुरा बुझ्ने। सेल्फ इस्टिम को लागि केही फिचरहरू छन्। म माया र सम्मानको योग्य छु जस्तो लाग्छ भने मेरो सेल्फ इस्टिम राम्रो छ, छुइनँ जस्तो लाग्छ भने मेरो सेल्फ इस्टिम राम्रो छैन। किनभने मान्छे माया र सम्मानको योग्य हुन्छ। म राम्रो, म अरू मान्छे जस्तै म भाग्यमानी छु, ठिक छ, किस्मतवाला, म गजब छु जस्तो लाग्छ सेल्फ इस्टिम आइछ, छुइनँ जस्तो लाग्छ भने अलिकति त्यहाँ क्वेसन गर्नुपर्ने हुन्छ। म जस्तो छु त्यस्तै म स्वीकार्छु जस्तो लाग्छ कि होइन होइन मेरो त कमजोरी छ, यो छ, त्यो छ, म आफूमा खुसी छु कि छुइनँ, म मेरो परिवार, मेरो साथी आफन्तप्रति म खुसी छु भने सेल्फ इस्टिम ठिक छ, छैन भने मेरो सेल्फ इस्टिम त्यहाँ क्वेसन मार्क छ। म सोसलाइज हुन मजा आउँछ भने सेल्फ इस्टिम हाई छ, मजा आउँदैन भने सेल्फ इस्टिममा त्यहाँ क्वेसन, यो त के हो, यसमा काम गर्नुपर्छ भन्ने छ। सम्मानपूर्ण छ मलाई सम्मान भनेको पुरै मेनिक भनिनँ म, त्यो त्यसरी बुझ्नु नि हुँदैन। मेनिक त मैले भन्नै सक्दिनँ सेल्फ इस्टिमको क्लासमा, मेनिकको किन भन्छु र म। तर पनि म माया गर्न योग्य छु, जति छु त्यति छु, म सम्मान गर्न योग्य छु भने सेल्फ इस्टिम ठिक छ। होइन छुइनँ नि, कहाँ हुन्छ मलाई नि, म त माया गर्ने, म मायाको हकैवाला छुइनँ भने चाहिँ मलाई डाउन छ। राम्रो काम गरिरहेको छु जस्तो लाग्छ, छु त ठिक छ। राम्रो काम भनेको त पैसा कमाउने काम मात्रै भएन कि समाजले स्वीकारेको, परिवारले स्वीकारेको, ए पैसा धेर भयो भने सेल्फ इस्टिम हाई, लो भने सेल्फ इस्टिम कम, त्यसरी बुझ्न पनि हुँदैन। तर नर्मल्ली म छु भने त मेरो सेल्फ इस्टिम ठिक छ त, काम गरिरहेको छु। अनि खालि अरूको भ्यालिडेसन, अरूको एप्रुभ चाहिन्छ मलाई, म खुसी हुन चाहिन्छ भने डाउन छ, चाहिँदैन ठिक छ, कहिलेकाहीँ चाहिन्छ कहिलेकाहीँ चाहिँदैन भने चाहिँ राम्रो छ सेल्फ इस्टिम। साथीहरू सजिलो बनाउन सकिन्छ भने सेल्फ इस्टिम राम्रो छ, सकिन्न गाह्रो छ भने त्यहाँनिर अझै के अब काम गर्नु पऱ्यो त्यो सेल्फ इस्टिम बढाउनलाई। आलोचना स्वीकारिन्छ, कसैले तपाईँलाई आलोचना, तपाईँलाई कसैले रिजेक्ट गरिदियो, कसैले डायलग बाजिदियो भने ठिक छ स्वीकार्छु, स्वीकार्न सक्छु भने सेल्फ इस्टिम राम्रो छ। कहाँ सक्छु म, त्यही त मलाई गाह्रो छ भने त्यहाँनिर मिलाउनु पर्छ। तपाईँले गरेको गल्तीहरू, गल्ती गर्नुभयो स्वीकार्नुहुन्छ, स्वीकार्छु, मजाले स्वीकार्छु भने सेल्फ इस्टिम राम्रो छ। होइन गल्ती स्वीकार्नु मलाई गाह्रो पर्छ जसलाई सेल्फ इस्टिम मिलाउनु पर्छ। आफ्नो फिलिङ्सहरू आवश्यकता अनुसार मिलाउने, के अरे एक्सपोज गर्ने, फिलिङ्सहरू यसो एक्सप्लेन गर्ने, यसो देखाउने, छ म मिलाउँछु फिलिङ्सहरू देखाउँछु, होइन लुकाएर राख्छु भने सेल्फ इस्टिम डाउन छ। लु फेरि भन्छु कि न म छाराष्ट भन्छु भन्नु खोजे पनि होइन है, अलिक हेल्दी प्रकारले म मेरो बारेमा बोल्छु, मेरो बारेमा विचारहरू राख्छु, सेल्फ इस्टिम राम्रो छ। म विचारहरू राख्न सक्दिनँ, सेल्फ इस्टिम डाउन छ। बुझ्ने खालि मलाई के सोच्लान्, यो सोच्लान्, त्यो सोच्लान् भन्ने सोच्ने बानी छ, विशेष गरी माइन्ड रिडिङ यसले सोच्छु कि त्यो सेल्फ इस्टिम डाउन हुन्छ होइन। त्यो अलिअलि सोध्छ नि त मान्छेले, कसैले मलाई खतम सोध्छन्, कसैले मलाई खत्रै सोध्छन्, कसैले मलाई ठिकै सोध्छन्, कसैले मलाई समयअनुसार सोध्छन्, कसैले मलाई मेरो व्यवहार अनुसार सोध्छन्। ठिक छ, मान्छेले भेराइटी अनुसार म सोच्न पाइहाल्छ, उसको बुझाइअनुसार र मेरो व्यवहार अनुसार सोध्छन् जस्तो लाग्छ भने मेरो सेल्फ इस्टिम हाई छ। खालि ला खतमै सोध्छन् जस्तो लाग्छ भने डाउन, सेल्फ इस्टिम राम्रो छैन, त्यहाँ काम गर्नुपर्छ भने त्यो कुरा बुझ्ने। मलाई मेरो चाहिने कुराहरू आवश्यकता अनुसार है, अथाह होइन, फेरि आवश्यक अनुसार भन्न खोज्न मलाई पछुतो लाग्दैन भने ठिक छ, होइन पछुतो लाग्छ भने मेरो सेल्फ इस्टिम डाउन छ। हो यो कुराहरू चाहिँ ध्यान दिने कि म कस्तो छु, म मेरो बारेमा कसरी सोध्छु, म अरूको बारेमा कसरी सोध्छु, म दुनियाँको बारेमा कसरी सोध्छु भन्ने आधारले चाहिँ सेल्फ इस्टिम, आत्मसम्मान, आत्मबल, आत्मप्रेम छुट्याउने भन्ने हुन्छ। त्यसकारण यस्ता विषय आत्मबलका विषयहरू हुन्, त्यो कुरा ध्यान दिने। तपाईँको आत्मबल कस्तो छ भन्ने लेख्नु त, ल यसो एकचोटि हेरौँ न। तपाईँ यति छ नि, अहिले त के के त भन्यो, ती कन्टेन्ट अनुसार त जो जो हेर्दै हुनुहुन्छ आत्मबल कस्तो छ, मेरो आत्मबल राम्रो छ, मेरो आत्मबल ठिकै छ, मेरो आत्मबल सुधार्नुपर्छ कि क्या हो लेख्नु। राम्रो, ठिकै र सुधार्नुपर्ने, लो, नर्मल, हाई। ल फास्ट होइन, आज सेल्फ इस्टिममा मात्रै बहस गरौँ न, अरू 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 ओसिडीमा आज बहस नगरौँ, सेल्फ इस्टिममै बहस गर्न मैले कोसिस गरेको। भन्दै तपाईँलाई आज यो सेल्फ इस्टिमको टपिकमाबाट म बिदा माग्छु। तपाईँहरूलाई केही परेमा 9851177320 टेस्टहरू गर्ने मन छ, सेल्फ इस्टिम, डिप्रेसन, एन्जाइटी अन्य होइन त्यो डिस्टर्सनहरू भने मलाई त्यो टेस्ट भनेर पठाइदिनु, म त्यो दिन्छु। होइन कसैलाई काउन्सिलिङ गर्न मन छ भने साइकोथेरापी र काउन्सिलिङ हामी प्रदान गर्छौँ। त्यसको लागि 9851177320 अथवा क्लिनिक आउँदा हुन्छ तिनकुने। अथवा यो विषयमा पढ्न, यो विषयमा ट्रेनिङहरू राख्न, यो विषयमा केही तपाईँहरू गाउँपालिका नगरपालिकामा केही कार्यक्रमहरू छ त्यसमा जोड्न मन छ भने तपाईँहरू सम्झिनुहोस्। बासु आचार्य भन्दै अहिलेलाई नमस्कार, जय होस्।